मोहनी लाग्यो कि क्या हो?
यो तिम्रो रुमाल दिनु आएको।
झन् मास्टर साहबलाई चिना छोडिदिएको त फर्काएर पो ल्याउनु भएछ।
तिमीले पढ्नु छोडेको?
स्कुलै त कहिलेकाहीँ मात्रै खुल्थ्यो, अल्छी लागेर जानै छोडे। अब मास्टर साहब आउनुभएछ, फेरि जानु पर्ला। भलिबलको भूत लागेपछि पढाइमा मनै भएन, कहिले कता कहिले कता। पढेको भए त म पनि मास्टरनी भइहाल्थेँ नि, है मास्टर साहब?
मास्टरनी नै किन हुनु पर्यो त? भलिबलमा मन छ भने त्यतै मेहनत गर्ने नि।
यो पालि छान्यो भने त जिल्ला स्तरीय खेल्न पाउँथे।
म जान्छु ल।
20-25 किलो मासु त झऱ्यो होला। ल बिस्तारै काटे।
तपाईको यो बन्दुक त खतरा लाग्यो काका, बँदेललाई त हातखुट्टै चल्न दिएन त। अब पार्टीले सिकाएको पनि यही बन्दुक चलाउने हो। तपाईको उमेर पनि ढल्किसक्यो। यो बन्दुक मलाई बेच्नुहोस् काका, यसो सिकार खेलेर ज्यान पाल्नु पर्यो।
यो पुर्खौली बन्दुक हो भतिज, 15-20 वटा त बँदेलले ढालिसकेको छ।
कि मलाई बेच्नुहुन्छ मामा यो बन्दुक?
यो बन्दुक बेच्नलाई राखेको होइन, जो घरजवाइँ बस्छ त्यसलाई नै दिन्छु बन्दुक म।
भदैलाई बाछी गाउँ साह्रै मन परे जस्तो छ। यहाँको केटी कोही मन पर्या भए भनै भन्दै रहेछ। फुपू पुसासँग के को लाज?
त्यस्तो के होइन पुसाइँ।
खोइ उमेर पनि धेरै भइसक्यो, फेरि मास्टरलाई कसले पत्याउने? सबैले लाउरे भान्जा खोज्छ अझ।
यो भन्दाखेरि त हाम्रो बाउबाजीको पालामै ठिक थियो। घरैपिच्छे सयौँ भेडा पाल्थ्यो, त्यसकै मल त्यसकै राडी पाखीले हाम्रो जीवन चल्थ्यो। यो जनयुद्धपछि त कोही कता कोही कता, गाउँै रित्तो भइसक्यो। बिहे गर्न पनि लाउरे हुनुपर्ने रे।
बुढी पाउन कहाँ सजिलो छ त, जुनी खोजे बराबर हो। भएकाहरूको नि उमेर पुग्ने बित्तिकै उठाइहाल्छन्। हिजो गाउँमा पनि खोइ को केटीलाई तान्यो भन्थे।
फेरि कुन केटाको पर्व आएछ?
यता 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 ए ए तरिका है। ल ल ल ल ल ल थाम थाम थाम।
ज्यानले नसकिन चाहिँ यत्रो भेडा किन पाल्नु?
तँलाई मास्टर बनाएको यही भेडाले हो।
बे पनि यही भेडाले गराइदिए त गजबै हुन्थ्यो नि। अलि च्यापै समात न। एउटा बाख्रा त राम्ररी समात्न नसक्नेले बुढी के समात्थ्यो होला।
दाजु भाउजूको नि उमेर ढल्किसक्यो, अब त सम्झनालाई ल्याए हुन्छ।
हो त, दुःख बिराममा उसैले हेर्छ, घरको इज्जत घरैमा रहन्छ। फेरि आफ्नै काखमा हुर्काएको भदैनीलाई मैले राम्रोसँग चिने बुझेको छु। भाइले पनि आफ्नै छोरी भान्जालाई भनेर जागिर पनि मिलाइदियो।
तेरो भाइले त घर ज्वाइँ राख्छु भनेर हिँड्दैछ त, तेरो चाहिँ के विचार छ केटा?
घर ज्वाइँ त बस्दिनँ, तिमीहरूसँग बस्ने भनेर गाउँ फर्केको। घर ज्वाइँ बसेर शाखा पुर्खाको बेइज्जत गर्नु छैन।
अनि के त बिहा गर्दैनस् त?
बिहा गर्दिनँ भनेको छु त। घर ज्वाइँ बाँकी यो गाउँमा अरू केटी छैन?
मास्टर भए जस्तो सजिलो छ त? छिप्पेको भेडालाई कसले पत्याउँछ? आफू बुढो भएको थाहा छैन।
ए कति कचकच गर्छस् त। तेरो भदैनी ल्याएन भन्दैमा चोखो राँडै त बस्दैन त।
अर्काले खोजेको मन नपराउनेले आफै खोज्नु पर्यो नि।
कचकच गरेछ, कचकच गरेछ।
तँलाई घरैमा छोरी ल्याएर त कसले दिन्छ? बाबुआमाको मन र छोराछोरी माथि, छोराछोरीको मन भने ढुङ्गा मुढा माथि।
अब दिदी जेठुले तेरै लागि भनेर त पिर गरे हो नि। सम्झनालाई हक लाग्छ भनेर अहिलेसम्म अल्झायो, अब हुँदैन भन्नु भने माइती भान्जामा पहिरो जाला।
घर ज्वाइँ नै बस्नुपर्छ भन्ने पनि छैन। छोराको इच्छा छैन भने हामीले जिद्दी गरेर पनि हुँदैन। ए चार गाउँ 12 गाउँ खोजौला नि।
यहाँ बाछी गाउँको तीरले मुटु छेडिसक्यो, के को 4 गाउँ 12 गाउँ 36 गाउँ डुलेर हुन्छ।
तिमीहरूले दुःख गर्नु पर्दैन, म आफै खोज्छु।
यो हो नि तरिका।
रिसमा के के भयो भयो, मैले गर्दा राम्रो टिम पो भड्क्यो, तिमीहरूलाई अप्ठ्यारोमा पारे जस्तो लाग्यो।
मास्टर साहब त सोझो हुनु होला भनेको त। अब त तपाईँसँग डर पो लाग्न थाल्यो। हुँदा हुँदा तपाईँको सालीले नि मलाई गरी गर्न भ्याएछ। गल्ती गरे जस्तो त लाग्दैन मास्टर साहब?
चैतेसँग तिम्रो बिहे हुन आँटेको हो?
हे, कसले गर्छ त्यस्तोसँग बिहा? जहिले पैसाको घमण्ड देखाउँछ। खासमा मलाई त यो लाउरीहरू मन नै पर्दैन।
तिमीलाई कस्तो केटा मनपर्छ?
गाउँमै बस्ने, परिवारलाई हेर्ने, घमण्ड नगर्ने, नरिसाउने, हाँसिराख्ने। अनि तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ नि?
तिमी जस्तो।
हो, खुबै। सम्झनाले लखेट्ला नि सहरतिरै।
किन लखेट्नु?
हक लाग्ने रे त। तपाईँलाई खुब मन पराउँछ भन्छन्।
मन पराउँदैमा कसले कहाँ पराउँछ र?
त्यो त हो, सबै कुरा आफूले चाहेर मात्र पनि हुन्न नि। कसको बाध्यता कसलाई थाहा हुन्छ र, है मास्टर साहब? अनि साँच्ची तपाईँ सहर छोडेर गाउँ चाहिँ किन आउनुभएको नि? गाउँको जति सबै लाउर गइसक्यो।
लाउरे भन्दा पनि मलाई चाहिँ पहिल्यैदेखि गाउँ बस्नु मन पर्थ्यो। बच्चा बेलामा धेरै नबसेर नै होला। त्यति बेला लडाइँ भइन्जेल बाबाले कहिले पनि आउनु दिएन। अब अहिले बाबामा पनि बुढो हुनुभयो, उनीहरूसँगै बस्नु भनेर फर्केको।
अब त तपाईँ पनि बुढो हुनुभयो नि, सम्झनासँग बिहा गर्ने होला होइन मास्टर साहब? कि चोखै बस्नु मन छ?
बिहा त गर्ने हो, तिमीले बुढो भन्दा चाहिँ मन दुख्दो रहेछ।